घुइँचो नगरिदिनु होला पनि म अनुरोध गर्दछु। पहिला हामी हाम्रा आजको धर्मगुरु परम पूजनीय पेमा थार्चेन रिम्पोछेज्यूको जन्मदिनको लागि हामीले यहाँ आज तपाईँ हामीले माझमा बेल्जियममा हामीले यसरी स्याक्पा समुदायको साथमा हामी मनाउन गइरहेको छौँ। कृपया केही छिन तपाईँहरू धैर्य गरिनुहोस्। धन्यवाद।
ल ल, बजाऊ।
सबैजनाले तालीले चाहिँ यहाँ स्वागत गरिदिनु होला। ताली बजाएर आज रिम्पोछेको बर्थडेलाई विशेष बनाइदिनु होला भन्ने म हार्दिक अनुरोध गर्दछु। ताली, ताली बजाइदिनु होला सबैले कृपया। ताली, ताली, सबैजनाले ताली बजाउनुहोस्। हाम्रो रिम्पोछेले चाहिँ आफ्नो आजको उहाँको विशेष दिन, जन्मदिनको दिन काट्दै हुनुहुन्छ र हामी सबैजनाले प्रार्थना गरौँ, उहाँको चिरायु, उहाँको लङ लाइफ, पेमा थार्चेन रिम्पोछेलाई हामी विस गरौँ। सम्पूर्ण हाम्रा बेल्जियमवासी, हाम्रा शेर्पा समुदाय लगायत विभिन्न हाम्रै समुदायका साथीहरू, गुरुङ समुदाय, तामाङ समुदाय, त्यस्तै गरेर विभिन्न नेपाली समुदायहरू, सम्प्रदायहरू जो जो यहाँ उपस्थित छन्, सबैजनाले आज हाम्रो परम पूजनीय धर्मगुरु अवतारी लामाज्यूको चिरायुको हामी प्रार्थना गरौँ। सबैजनाले एकै साथमा सबैले ताली बजाएर उहाँको आजको यो दिनलाई हामी विशेष बनाऔँ। धन्यवाद तपाईँहरू सबैजनालाई र जो जो आज यहाँ आउनुभएका छ, धर्मभक्तिहरू, धर्मश्रद्धालु, भक्तिजनहरू र उहाँहरू तपाईँहरू सम्पूर्णलाई हाम्रो यस मणिचोदुर कार्यक्रम, छेवाङ मणिवोङ कार्यक्रमको सम्पूर्ण आयोजकको तर्फबाट यहाँहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हामीले अर्को वर्ष पनि पूर्ण रूपमा हाम्रो परम पूजनीय रिम्पोछेलाई अर्को साल पनि हामी निमन्त्रणा गरौँ, अर्को साल पनि हामी उहाँको दर्शन गरौँ। यसरी हामी उहाँको सुस्वास्थ्य र दीर्घायुको आज हामी कामना गरौँ। यसको लागि सम्पूर्णले फेरि पनि धेरै जोरले ताली बजाएर उहाँको आजको यस विशेष दिनलाई हामी पूर्ण रूपले स्वागत गरौँ। थुजेछे। र हामी यसपछि हामी हाम्रो वङको लागि अब रिम्पोछेबाट तपाईँहरूलाई दर्शन दिनेछ र साथमा तपाईँहरूले आफ्नो छरिल र सुम्तीहरू पनि पाउनुहुनेछ। त्यसका लागि तपाईँहरूले लामबद्ध भएर हाम्रो रिम्पोछेको अब वङ नक्से गर्नुहुन्छ तपाईँहरूले। र क्रमबद्ध रूपमा तपाईँहरूले आफ्नो छेरिल र सुम्ती पनि ग्रहण गर्न
एकछिन, एकछिन।
एकैछिन है, म हतार नगर्नुहोस्।
केक पनि टिप्ने हो? केक पनि टिप्ने हो? केक पनि टिप्दै जाने?
केक पनि टिप्दै जाने। यहीँबाट यसरी।
म चाहिँ अब यहाँ त, म त उता बस्छु।
उयो पर राख्नुभयो हुन्छ। ऊ पर राख्नुहोस्।
अब छोरो हो, जाऊ छोरो हो, तिम्रो छोरो हो, ठुलो भइसक्यो, ठुलो भइसक्यो। न सोम, मेरो त कसैले थाप्दैन यार, कसैले हात थाप्दैन यार।
बाहिरी यात्रा सँगसँगै गर्ने हो, भित्री यात्रा चाहिँ एक्लै एक्लै गर्ने।
यो त माथि उसको कैलाश पर्वतको।
अब हाम्रो 10 मिनटको लागि पनि हाम्रो सानो एउटा चाहिँ सानो टसी पूजा छ। सकेपछि हामी अब तत्कालै हामी अब यो कार्यक्रमको चाहिँ अब समापन गर्न जान्छौँ। र त्योभन्दा अगाडि हाम्रो यहाँ हाम्रो झिनो पनि छ, सबै कुरा भएको छ। सम्पूर्ण कृपया तपाईँहरू सबैजना आफ्नो कार्य खानाको लागि पनि अब खाना आउँदैछ। र त्योभन्दा अगाडि 10 मिनटको लागि तपाईँहरू भेला गर्नुहोला, किनभने 10 मिनट हाम्रो यहाँ अब यो अन्तिम पूजा हुनेछ। र त्योभन्दा अगाडि म अब एउटा के गर्न गइरहेको छु भने हाम्रो परम पूजनीय धर्मगुरु नेपालदेखि यहाँ युरोपको एउटा भ्रमणमा पाल्नुभएको छ।
आज हामीले एउटा सौभाग्यमा बाँच्नुपर्छ। तदनुसार हामीले आफ्नो यो देशमा, विदेशको भूमिमा पनि हामीले आज यहाँ अवतारी लामाबाट हामीले दर्शन प्राप्त गरेको छ, हामीले होम प्राप्त गरेको छ, भोलि होम प्राप्त गरेको छ। यसमा हामीले सबै कुरा आफ्नो दिनुपर्छ। जसरी आज अवतारी लामाले तपाईँहरूलाई चाहिँ आफ्नो एउटा छोटो प्रवचन दिनुभयो, त्यो प्रवचनलाई तपाईँहरू चिन्तन मनन गरेर सदैव तपाईँहरू मुटुमा राखेर आफ्नो भाषा, आफ्नो धर्मप्रति सधैँ आफूले समर्पित भएर चाहिँ उ गर्नु अनुरोध गर्दछु। र यसै क्रममा हाम्रो यस मणि सोगो र यो मणि होमको कार्यक्रममा परम पूजनीय धर्मगुरु पेमा थार्चेन रिम्पोछेज्यूको लागि हाम्रो बेल्जियम स्थित हाम्रो यहाँ एउटा सानो कार्यक्रम यहाँ हाम्रो चाहिँ पहिलाका हाम्रो हिमालय शेर्पा कल्चरका पूर्व अध्यक्ष हाम्रो भेन्जी लामाजीको छोरा टसी शेर्पा, उहाँ टसी लामाले चाहिँ हाम्रो रिम्पोछेको लागि उहाँले आफ्नो विभाग लगाएर चाहिँ एकदमै राम्रो ठिम गर्नुभएको छ। हाम्रो टसी लामालाई जहाँ भए पनि स्टेजमा आएर चाहिँ रिम्पोछेको हातबाट सम्मान र आशीर्वाद दिन लागि म हार्दिक अनुरोध गर्छु। कृपया सबैजना खाना खान सकिन्छ, खाना तयारी भएको छ। र सबैजनाले हाम्रो टसी दाजुलाई ताली बजाएर सबै स्वागत गरिदिनु होला। जसले चाहिँ हाम्रो रिम्पोछेको लागि चाहिँ आफ्नो धेरै वर्षदेखि बेल्जियममा केही कुराहरू सिकेर उहाँले चाहिँ आफ्नो प्रवचन समक्ष आफ्नो ज्ञान सीमित लगाएर चाहिँ उहाँले एकदमै राम्रो छिर राख्नुभएको छ।